Mang, Menimang, Mendhamang, Sekhamang, Anumang, Mojolung, Khejolung, Mangling, Mangge, Mauma, Mamangi, Sewaro. Aingon ani aphangi panchewa o, chengma bonne, chengmo kebongba, तर pini panchewa menjengi, arur gusing menni tumbal pokhel jugulle. Alla ani pinilan pandang lambang nga chekhunglo batta. आज अत्यन्तै खुसियालीको दिन, अत्यन्तै उत्साहको दिन हो यो। आज हामीले 1,08,000 बत्ती बालेर, 1,08,108वटा बत्ती बालेर र हामी 1 लाखवटा दियो कलश राखेर निसम्बाङप्रति, निसम सम्बाङप्रति हामीले निष्ठा आदर्श हामीले गरेका छौँ। यसले निसम्बाङ भनेको नेपाली भाषामा सरस्वती मातालाई भन्छ। हामी जहीँ पनि पढ्दाखेरि, हामी पनि सानोमा पढ्दाखेरि सरस्वती मातालाई शक्ति मागेर पढ्नु भन्थ्यो बाबाले। त्यसै हामीले आज भाषाको स्थापना भयो। आज भाषाको आज स्थापना दिवसको रूपमा मानेका छौँ। आज निसम्बाङले हामीले ज्ञान देओस्, हामीले शिक्षा देओस्, हाम्रो बुद्धि बढोस्, हाम्रो ज्ञान बढोस् र हाम्रो भावना इच्छा गरेको कुरा पूर्ण गरिदियोस् सरस्वतीले र हाम्रो नानीहरूमा सद्बुद्धि आओस् र पढ्ने बुद्धि, लेख्ने बुद्धि, स्मरण शक्ति, यो सोच्ने शक्तिलाई चाहिँ स्मरण शक्ति भनिन्छ। स्मरण शक्ति आओस्, लेख्ने शक्ति आओस् र बोल्ने शक्ति आओस् र स्टेजमा उभिएर भाषण गर्ने शक्ति आओस्, त्यो वाक शक्ति आओस् भनेर हामीले आज निसम्बाङसँग प्रार्थना गरेका छौँ। यसमा सबैभन्दा त म माङसेबुङ गाउँपालिका, माङसेबुङ भनेको माङले रोजेको ठाउँ, माङ भनेको ईश्वर हो, ईश्वरले रोजेको थलो भनेको है। अब यसमा पनि विभिन्न कालान्तरमा गएर विवादहरू भए, अनेक कुरा उठे, तर माङसेबुङ भनेर कायम भए। यो हामी अत्यन्तै ठुलो सौभाग्यशाली मान्छौँ। र यस कार्यक्रममा भाषा घोषणा भयो। भाषाको इतिहास लामो छ, मैले भोगेर आएको हो यो त। र भाषा घोषणा भयो र अहिले कामकाजी भाषामा किराँत भाषालाई लिम्बू किराँत भाषा, लिम्बू त हिजो अस्ति भएको इतिहास हेर्दा किराँत भाषै भन्नुपर्छ यसलाई, किराँत भाषा घोषणा भयो। र हामी अहिले आएर आज कामकाजी भाषाको कर्मचारी पनि अहिले नियुक्ति हो र हाम्रो भाग्यको दिन हो। यसमा हाम्रो वर्गीय भाषा विविधताहरू पनि उपस्थित हुनुभयो। झन् हामी खुसियाली भयौँ यसमा। र एकजना अङ्ग्रेज, अमेरिकाको एउटा गोराले मलाई भन्यो, त्यो भाषा डक्टरेट हो, लिम्बूहरूले बोलेको भाषा 10,000 वर्ष अघिदेखि बोलेको त्यो शब्द, त्यो श्रुति चाहिँ दुरुस्तै त्यतिकै आएको छ भनेर मलाई भनेको छ। अनि भाषा परिवर्तन हुँदो रहेछ यसो विचार गर्दा। र हामीले बोलेको भाषा जुन याक्थुम्बाहरूले बोल्छ नि यहाँ, यो मुन्धुमी भाषा, यो देवो भाषा, यो 10,000 वर्ष अघिदेखि जो छ त्यो दुरुस्तै आएको छ। यो भाषा विविधहरूले पनि यो प्रुफ लगाएको छ। र भाषा दर्शन भन्ने चिज, भाषा भन्ने चिज दबिँदैन। राणाकालमा पनि यो भाषाले दबाउनु खोजेको। र पृथ्वीनारायण शाहको शासनले पनि यो भाषालाई दबाउन खोजेको हो, तर दबिएन। किन? यो भित्र दर्शन छ। त्यो दर्शन भएको काठ कस्तो हुन्छ? त्यो काँचो हुन्छ, उम्रिन्छ। र उम्रिँदै आउँदा कालान्तरमा कहिले लोप भयो शासनले गर्दा, र शासनले गर्दा लोप हुँदाखेरि हाम्रो याक्थुङबाले कसरी बचायौँ यो भाषा? हामी कानी घुसी गरेर मुखन्त्र मुखमा जे आउँछ हामीले मनमा राखेर मुखले भट्ट्याएर बचाएको छ। र लिपि कसरी बचायौँ यसको लामो इतिहास। र हामीले लिपि बचाउँदाखेरि पहिलो श्रीजङ्गाले लिपि प्राप्त गरेका थिए, दोस्रो श्रीजङ्गाले लिपिलाई संरक्षण गरेका थिए। इतिहास साँची छ। लिपिलाई संरक्षण गर्ने हुँदाखेरि ऊ फाँसी गयो, उसलाई तीर हानेर मार्यो। यहाँ सिक्किमपति राजाहरूले तीर हानेर मार्यो, ब्राउलिङ रङ्गितमा बगायो। त्यति बेला के भन्यो, त्यो भाषामा के भनेको छ भने याक्थुङ सक्साकनी मामेलो हाँगार हमसेलो भनेर उल्टो बनाएर गायो क्या। अनि अहिले पनि लिम्बुहरूले मान्दैनन् भाइ, लिम्बू जातिहरूले लिम्बू गढमा गयो भने याक्थुङ सक्सा पढ्दा त मार्छ हौ भन्छ अझ, अब मार्दैन त्यसो भन्छ लिम्बूहरूको बिचमा। म पनि लिम्बुै हो, त्यसो भन्थ्यो हाम्रो बोजू आमा बोजू बाजेहरूले त्यसो भन्थ्यो क्या, याक्थुङ सक्सा पढ्दा त मार्छ अरे भन्छ। र पनि हाम्रो लिपि हराएन। हाम्रो यो ब्रिटिसको इन्डिया भारतको इन्डिपेन्डेन्टको समयमा हाम्रो लिपि ब्रिटिस सरकारले लगाएर लुकाएको थियो। र इमान सिंह चेम्जोङ त्यति बेला युनिभर्सिटीमा यो कलकत्तामा पढ्दै हुनुहुन्थ्यो र नेपालमा चाहिँ हर्सन भन्ने एउटा गोरा के भन्ने एउटा गोरा आयो, त्यो लिपि बोकेर आयो। त्यति बेला हाम्रो महागुरु फलनन्दहरूको चाहिँ यहाँ जल्दो बल्दो थियो। त्यति बेला यो लिपिबाट चाहिँ मन्त्र गरेर, मन्त्र वाचन गरेर होमादि यज्ञहरू गर्थे, पूजाहरू आजा गर्थे आफ्नो मुन्धुम वाचन गरेर। त्यति बेला पढ्ने चाहिँ हाम्रो पाँच थरको येम्बोङ बस्ने एकजना हुनुहुन्थ्यो रामध्वज। अनि त्यो गौरासँग बहुत फोटै छ हामीसँग, फोटो नै फोटो ल्याउनु पर्ने थियो। अनि दूरबिनले हेरेर हाम्रो लिपि त्यो सानो क ठुलो कहरू त मेटिसकेकाहरू दूरबिनले हेरेर कोरेर निकालेर हाम्रो लिपिमा चाहिँ हाम्रो मुन्धुमहरू हाम्रो कथाहरू अक्षरस गर्यो। त्यसो गर्दै फेरि इमान सिंह चेम्जोङले फेरि लन्डनबाटै ल्यायो, थाहा छ दार्जिलिङमा राखेको छ, मलाई पढायो पनि, मेरो मामा हो, भन्छ यो लिपि छोड्नु हुँदैन। म काठमाडौँमा युनिभर्सिटी पढाउँथेँ त मलाई अप्ठ्यारो पारेर म अहिले दार्जिलिङ आएर बसेको छु, यो लिपि तपाईँहरूले लगेर प्रचार गर्नुभयो। तर कहाँ छापेको छ भन्दा हामी धरानमा थुपारेका छौँ भन्यो। साँच्चै थुपारेको रहेछ कि। त्यसलाई त्यो पहिला पुस्तक निकालेको चाहिँ तुमयाक्थुङ निवाबु सकसक भन्ने छ है, तुमयाक्थुङ निवाबु सकसक भनेर त्यहाँ लेखेको छ। त्यो प्रचार गऱ्यौँ हामीले। त्यो प्रचार गर्ने क्रममा हामीले राष्ट्रिय तत्त्व पनि लाग्या हो, देश विद्रोही पनि लाग्या हो र हामी हरेक लागेका छौँ। त्यसले गर्दाखेरि हामी फेरि इमान सिंह चेम्जोङले सिकाउने चाहिँ लार्सो सेन्दाङ छ, लार्सो सेन भन्ने एउटा छ, उसले सिकायो। त लार्सो सेन चाहिँ हाम्रो लिपि बोकेर सिक्किममा गएछ। सिक्किममा गएर लुकाउँदै पढ्दो रहेछ। अनि उसको पेसा चाहिँ त्यो के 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 बुन्ने उसको पेसा थिएछ। मालिङ्गोले के के बुने रहेछ, जीवन जीविका चलाउँथेछ। अनि खोजी हुँदाखेरि चाहिँ नबुझ्ने नजान्ने लिपि पढ्ने त त्यहाँ छ भनेर पत्ता लागेपछि बोलाएर ल्याउ त भन्दाखेरि बोलाउनु गयो। ल तपाईँले कसैले नजानेको लिपि पढ्छ अरे, जानुपर्ने भयो, त्यहाँ बोलाएको छ भन्दाखेरि लाप्चा सेन्दाङले चाहिँ के भनेको छ भने अब मलाई मार्ने रहेछ तेरो बाजे, यिनीहरूले मलाई मार्ने रहेछ, अब जे होस् भने मैमारेर आएर इमानसिंह चेम्जोङको छेउमा उभिएछ। अनि यो लिपि जान्दछौ भनेर म जान्दछु भने अब मैमारेर अब मलाई मान्यो कि क्या थियो भन्ने तरास उसलाई। अनि पढिदियो। त्यहाँ पढ्दाखेरि कस्तो शब्दमा पढ्छ भने सेन्सेन्लो, सन्सङ्लो, हेकेलो, अफेलो भन्ने शब्दहरू त्यहाँ पढ्नुपर्छ। अनि त्यसरी सिकायो। अनि त्यसो हुँदै इमानसिंह चेम्जोङले हाम्रो यो किराँत लिपिमा यो किराँत लिपिलाई निकै प्रशंसामा अगाडि बढाउनु भयो। बढाउँदाखेरि उहाँलाई पनि झन्झनै राजा भेट लाग्यो र महागुरुले संरक्षण गर्यो, इमानसिंह चेम्जोङले संरक्षण गर्यो। हामी पहिलो श्रीजङ्गाले लिपि प्राप्त गर्यो, दोस्रो श्रीजङ्गाले संरक्षण गर्यो र संरक्षण गरेको हुनाले श्रीजङ्गा लिपि भन्नु खोज्या है शक्तिमा बोल्दाखेरि। र यो शक्तिमा बोल्दा किराँत लिपि हो र किराँत लिपि भनेर हाम्रो काठमाडौँमा किराँत लिपि भनेर पुरातत्व विभागले अनुसन्धान गरेर किराँत लिपि भनेर लेखेका छ। त्यो प्रमाण हामीसँग छ, म लुकाइराखेको छु, त्यो निकाल्छु। र मैले किराँत लिपि भन्दाखेरि के अक्षर छैन, यसलाई आएर अहिले लिम्बूहरूले ज्यादा बोल्ने हुनाले लिम्बूहरूको अक्षर हो, लिम्बूहरूको लिपि हो भन्छ। तर किराँत लिपि भनेको जनजातिहरूको, नेपालमा पछाडिएका जातिहरूको सबैको लिपि हो। भाषा आफ्नो छ, भाषा हाल्दा हुन्छ। त्यसैको नाताले यो गाउँपालिका वार्ड अध्यक्षले के भनेको छ भने तपाईँको बन्ता भाषा हाल्नु हौ त्यहाँ भनेको छ। र अहिले यो लिपिबाट बोर्ड लेख्ने दुनियाँ कार्यक्रम चलिरहेको छ। र यसको इतिहास यस्तो छ। यसको इतिहास यस्तो भएको हुनाले यसको गम्भीर छ। र हाम्रो पालामा, मेरो पालो आयो, मेरो पालामा लिपि प्रचार गर्दाखेरि मेरा साथी भनेको हामी ज्ञानोदय लौती, म र अरू साथीहरू जवरी कान्छा हामीले राति राति पढाउँथ्यौँ। यसो जम्मा गरेर राति राति पढाउँदै जाँदाखेरि हामीले प्रशासनले खेर लाउँथ्यो। यहाँ प्रशासनले हेरे यहाँ आइपुग्छ, हामी पल्लो कोठामा गएर पढाउँथ्यौँ। त्यसो गरेर हामीले लिपि प्रचार गऱ्यौँ, लिपि प्रचार गऱ्यौँ र हामी प्रचार गरेर आएर अहिले हामीले निस्किनुपर्छ कि मान्छे लड्छ र हामीले त्यसकै फल हो। अहिले हामीले लिपिलाई संस्थागत बनाउने, लिपि स्थापना गर्ने, हामी मुन्धुमलाई प्रचार गर्ने, हामी साहित्यलाई अगाडि बढाउने अहिले मौका पाइराखेका छौँ। र बहुभाषा बहुजाति भनेर व्याख्या गर्छौँ। तर बहुभाषा हामी काम गर्दै जाँदाखेरि यहाँ काम चलाउको लागि भाषा घोषणा गर्दाखेरि यहाँ समस्याहरू धेरै आयो। अरे सिडिओबाट पनि धेरै फोन हुन्छ, यहाँ सिडिओबाट पनि फोन हुन्छ, अरू पार्टीबाट पनि फोन हुन्छ, यो अनर्थ छ, यो गर्नु हुँदैन भनेर कुरा आउँछ। एक गाँठ हामी ऐतिहासिक प्रमाण छ, हामी प्रमाणको रूप लिएका छौँ, हामी प्रमाणसँग अगाडि बढेका छौँ। हामी ती भाषा लिपि चाहिँ हामीले पढ्नु पाउने भनेर अधिकार पाइराखेका छौँ। तर कार्यान्वयन गर्नु ठाउँमा चाहिँ कार्यान्वयन गर्नु चाहिँ अलि नदिँदो रहेछ है। अझै तपाईँले सम्झिनु होला। अब प्रज्ञा प्रतिष्ठानका मान्छे आउनु भएको छ, अहिले मैले कुरा धेरै सुनेको छु। भाषामा जुन भाषा भनेको आमा भाषा हो, आमाको पेटबाट जन्मिँदै भाषा लिएर आएका हुन्छ। लिपि भनेको हामी जन्मिँदै लिएर आएको। हामी याक्थुङ चुम्लुङसँग पनि तर्क गऱ्यौँ। लिपि भनेको खोज्दै पुरातत्व विभागले खोज्दै खोज्दै जाँदा चाहिँ 1000 वर्ष पुरानो हाम्रो लिपि होस्, जब नमान्यता भएर आउँछ। हामी त जन्मिँदै लिएर आएको छौँ नि लिपि र भाषा सहित। त्यसले गर्दाखेरि हाम्रो लिपि भनेको त्यो हो, हाम्रो भाषा भनेको यो हो। र हामीले यसमा मुन्धुम लेखेका छौँ, यसमा हामी साहित्य लेखेका छौँ। हामीले अब गर्दै जान्छौँ, पाठन पठन हुन्छ। हामी जुन चाहिँ हाम्रो 1 2 3 4 5 6 देखि 6 7 8 9 10 क्लासहरू अब क्लास 9 जान्छ र 3 वर्षमा निकै विज्ञ हुन्छ क्या। त्यसले गर्दाखेरि यो भनेको हाम्रो सम्पत्ति हो, हाम्रो लागि हो यो। तपाईहरूले यो बुझ्नुपर्छ, हामी सिक्नुपर्छ। हाम्रो योगदान छ, पसिना बगाएको छ। यहाँ यो लिपिले गर्दाखेरि मेरो टाउकोमा मोली मागेको छु मैले। मेरो टाउको मोले अहिले भूको मन्त्री हुनुभएको छ, 3 लाखमा मूल्य छ। त्यति बेला 3 लाख भनेको 3 करोड आयो र त्यसरी बचाएर ल्यायौँ। हामीले बचाउँदाखेरि घिरसिङ युनियनकै एउटा आँगनमा एउटा गाडी पठाएको शक्ति इतिहास एउटा थियो राम्रो, त्यो सट्टै दिएर लगाइ पठायो, अहिले खोज्दा पाउँदैन, त्यस्तो छ। र त्यसले गर्दाखेरि हामीले यसको इतिहासलाई हेरेर जागरुकता गरेर ल्याउनुपर्छ। र हाम्रो यो दर्शन हुनाले मरेन र महागुरुलाई पनि यो लिपिको बारेमा पक्राउ पर्यो। म तपाईँलाई सुनाउँछु, यो लिपिको बारेमा पक्राउ भयो, धनकुटा लग्यो। त्यति बेला गौडा भनेको धनकुटा थियो। तपाईँ राजा भइसक्यो भनेर, म त यो लुगा लाउँदा राजा भएँ कि यो त्रिशुल बोक्दा राजा भएँ कि भनेर बयान गर्नुभएको छ। बयान गरिसकेपछि चाहिँ अनि हाम्रो लिपि पढ्नुको लागि 8वटा ठाउँमा 8 ठाउँ चाहिँ सही गरेको छ। यस्तो इतिहासहरू छ। र यो लिपिले गर्दा काठमाडौँसम्म महागुरुलाई दुःख दिएको छ। लिम्बुवानमा राजा निस्केर राजा हुँदैछ, हिमालतिर गएर चाहिँ दरबार बनाउँदैछ भनेर रिपोर्ट गरे। त्यो गर्नेहरू पनि लिम्बूहरू नै हो, अरू होइन। गरे, पक्रेर लगे। तर लास्टमा गएर उसले जिते। पर पुग्ने बेलामा निरसङ्ली लाउनु लगायो, निरसङ्लो लगायो। गएपछि एउटा आश्रफी भन्ने हुन्छ, सुनको पैसा कि के हो, राणाको हातमा लगाइदिँदाखेरि सौली झलाङ्गै झर्छ। अनि लामाहरू राणाहरू छक्क पर्छ, उनीहरूको जिब्रो त्यति तन्काएर हेर्छ। अनि यो त राजा त होइन रहेछ, यो त ईश्वर पो रहेछ भनेर त्यहाँनिर मन्दिर बनाइदिनु भनेर मृगस्थलीमा जग्गा छुट्याइदिएको महागुरु त्यसै छ है काठमाडौँमा, काठमाडौँ पशुपतिमा छ। अनि त्यहाँदेखि महागुरुले त्यहाँदेखि के भन्यो, म जामा लगाउँदा पो राजा भएँ कि यो बोक्दा राजा भएँ भनेर भन्दाखेरि राणाहरू छक्क परे। अनि गुरु महाराज तपाईँ यहीँ मन्दिर बनाइदिन्छौँ, तिमी यहीँ बस्नुपर्छ भनेर भन्यो। भन्दाखेरि होइन प्रभु, म लिम्बुवानतिर गरिबहरूलाई शिक्षा दिनु, उपदेश दिनु म आएको हुँ, त्यस कारणले म लिम्बुवानतिरै जान्छु भनेर। अनि लिम्बुवान फर्के, चार भन्ज्याङ भन्ने चलन थियो त्यति बेला। त्यो चार भन्ज्याङ काटेर आएपछि महागुरुले के बानी गर्यो बाटोमा, उसको चेलाहरू शिक्षाहरूले के भन्यो भने अब राणा शासन राम्रो लामो टिक्दैन है, राणा शासन गयो है अब भनेर आफ्नो शिक्षाहरूलाई उपदेश दिँदै गयो। अनि पछि गयो राणा शासन। र यस्तो कालान्तरमा अनि कालान्तरमा यस्तो भइराखेको छ। र अझै आएर हामीले यो भाषाको कुराहरू गर्दाखेरि अझै पनि कता कता अप्ठ्याराहरू, कता अप्ठ्यारो कुराहरू आइलाग्यो। अनि मैले यहाँ कानुनी वेत्ताहरू पनि मैले सम्पर्कमा राखेको छु, कसले अप्ठ्यारो हुन्छ भनेर। अनि त्यसले गर्दाखेरि हामीले भाषा आज स्थापना गऱ्यौँ, आज अर्थात् स्थापना दिवस मान्दैछौँ हामी। एकदम दीप बालेर एकदम मन खुसी भएर यहाँनिर आगो पनि बलिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो लिपि भाषा साहित्य संस्कृति चाहिँ विश्व नै फर्केर जाओस्। अनि बाङ्ग्र हाम्रो कुरा हो भने इक्सा नेने खाम्बे नेने ताङसाङ पप इक्सा याबङ देर्लो इक्सा दिन खाम्बे म बसिरेप तेप्त नेपाल छिवार मेबार्लो। त्यसो है हामीले किराँती बोल्नु तपाईँले यो कुरा याद गर्नुहोला। हामी आज गाउँपालिका उपाध्यक्ष, अध्यक्ष, भाषाविदहरू हामी उपस्थित गराउनु भएकोमा मलाई ज्यादै खुसी लागेको छ। यो अझ गरेर लाने हो। अब अझ यसको कथाहरू, निबन्धहरू लेख्ने, यस हाम्रो भाषामा भाषण गर्नु सिक्ने, हाम्रो भाषणबाट कानुनीहरू मिलाउने। हाम्रो भाषामा एउटा जानेको कुरा चाहिँ छ है, तुतुगेन तुम्याहाङहरू अझै बसेर मिलायो भने मिल्छ है कुरा। हाम्रो 10 लिम्बूले चलाएको शासनमा तुतुगेन तुम्याहाङ अगाडि आउँछ क्या। तुतुगेन तुम्याहाङहरू 4 जना बसेर 5 जना बसेर मिलायो भने त्यो छलफल मिल्छ। अझै पनि त्यो चलान छ। अहिले त्यति शिक्षित भएर पनि त्यो चलान अझै छ। भोट लाउनु पर्यो भने, भोट कसैले दिनु पर्यो भने त्यो तुम्याहाङहरू बसेर निर्णय गरेकोमा भोट जान्छ। हाम्रो चलान त्यस्तो छ, त्यसलाई तुतुगेन तुम्याहाङ भन्छ। अनि महिला अधिकारीहरूले चाहिँ त्यो यालागे सोहाङमा भन्छ। अनि त्यो चलान अझै छ है लिम्बूमा। हाम्रो लिम्बुवानकै कुरा गर्ने हो भने यति लामो लामो काटाकाट गर्छ, तुम्याङ बस्ने मिलायो भने छटछट मिलिहाल्छ। हाम्रो त्यो छ। र यस्तै कारणले गर्दाखेरि तपाईँ हामीले अब यो कार्यक्रम प्रोग्रामहरू मलाई त साह्रै खुसी लाग्छ। इतिहासको कुरा त लामो छ र हामीले मिठो नमिठो सबै भोगेका छौँ। मेरो पनि टाउको मौली मागेका छौँ र ऐतिहासिक कुरा अब नरेन्द्र हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू त मेरो इतिहासमा आउने भयो। हाम्रो पर्गे हाम्रो स्थानका हाम्रो मान्छे उहाँ पनि मेरो इतिहाससँग जोडिने हो। भोलि नै हाम्रो इतिहासको पन्नामा लेख्नु सुरु हुन्छ। र त्यसले गर्दाखेरि हामीले यस्तो इच्छा नै हामीले जे गऱ्यौँ, राजनीति गऱ्यौँ, के गऱ्यौँ के गऱ्यौँ, दुनियाँ गऱ्यौँ, तर यो काम चाहिँ इच्छा नै खाम्बे नेरे तवाङ पप पङ्गा चाहिँ के काम जुन चाहिँ गिदी तानी किने लाभ काम चाहिँ आजगुम। त्यसले गर्दा मलाई यही खुसी लाग्छ। इतिहास यसरी बन्छ क्या। अब उहाँहरूले अब विकेन्द्रजी उपाध्यक्ष बनायौँ, उहाँले भाषाको सम्बन्धी त थाहा थिएन होला, तर हामीले भाषा जान्ने बनायौँ। अब आफ्नै भाषा कसरी नजान्ने, अब महागुरु त्यही जन्मेको, म तल पुच्छारमा, उहाँहरू अलिक सिरानमा जन्मेको र हाम्रो जन्मस्थल एउटै हो। र महागुरुको जन्मस्थल अब लुम्बिनी जस्तो बनाउनु पर्छ र लुम्बिनी जस्तो हामी जगमगाउनु पर्छ र हाम्रो भाषा विश्वमै पठाउनु पर्छ। म यही भन्छु तपाईँहरूसँग, यो अमूल सम्पत्ति हो, यो त मूल्य छैन, यो किनेर त पाउँदैन बाबा। किन महागुरुको दर्शन, अब हाम्रो दर्शन कसरी पढाउनु पर्छ भने हाम्रो भाषा विविधतालाई पनि मेरो अनुरोध, हाम्रो दर्शन पढे पो हाम्रो जन्मछ। हाम्रो दर्शन पढ्दैन, महागुरुको दर्शन पढाउनु पर्यो, श्रीजङ्गाको दर्शन पढाउनु पर्यो, येहाङको दर्शन पढाउनु पर्यो, लिम्बुवानको दर्शन पढाउनु पर्यो। अब यस्तो खालले हामीले स्कुल तयारी गर्नु, त्यो दर्शन पढेपछि पो विज्ञ हुन्छ त हाम्रो मान्छे। ए हाम्रो यो रहेछ, हाम्रो बाटो यो रहेछ, हिजो हाम्रो राजपाट चलाउँदा यसरी थिएछ। अब हामी अब एलम्बरको इतिहास पढाउनु पर्यो, एलम्बरको उसको जुन चाहिँ उपदेशलाई पढाउनु पर्यो, अनि पो हाम्रो मान्छे जन्मिन्छ त। अब हामी युरोपको पढिराखेका छौँ, हामी भारतको पढिराखेका छौँ, चिनको माओ सेतुङ विचारधारा पढिराखेका छौँ, होइन, स्टालिन लेनिनको विचारधारा पढिराखेका छौँ, महात्मा गान्धीको विचारधारा पढिराखेका छौँ, अनि त्यो आधारमा कुदिराखेका छौँ धर्म पो है। अब भनेको येहाङको विचार पढ्नुपर्छ, सोदुङ्गे लिम्बुवानको विचार पढ्नुपर्छ, हामी श्रीजङ्गाको विचार पढ्नुपर्छ। उपदेश साह्रो राम्रो दिएको छ नि श्रीजङ्गाको त्यो उपदेश पढ्नुपर्छ। अनि हाम्रो उपदेश महागुरुको उपदेश पढेपछि अनि त्यो चाहिँ विज्ञ हुन्छ है भविष्यमा। त्यो चाहिँ प्रकाण्ड विद्वान, हिन्दू शास्त्रमा भन्ने हो भने प्रकाण्ड विद्वान। यसमा चाहिँ म यहाँ तल अर्जुन धारामा गएको थिएँ, त्यहाँ त धर्मको कुरा गर्नुपर्ने अर्कै कुरा ल्याए। त्यो प्रकाण्ड विद्वानहरू जम्मा भएका थिए, बाहुन छेत्री सबै थिए। अनि कुरो ल्याए साथीहरू, कुरोले हाने हामीले। अनि मैले के भने भने तपाईँले भनेको कुरा यो किराँत देश हो, हिजो पनि तिमीहरूकै हो, आज पनि तिमीहरूकै हो भन्नु। अनि मैले अब मेरो पालो आउँदाखेरि के भने भने, हो त्यो ध्रुव सत्य हो, नेपाल नबनिन्जेल पहिला यहाँ किराँत राज्य नै थियो, यहाँ लिम्बुवान पनि थिएन, खम्बुवान पनि थिएन, किराँत राज्य थियो। यो वारपार काशीदेखि उत्तर र आसामसम्म किराँत राज्य थियो, यो सत्य कुरा हो। र हामीसँग कागजपत्र पनि छ, हामीसँग त्यो प्रमाण पनि छ। र हिजो 10,000 वर्ष अघि पनि हामी सँगै थियौँ, अहिले आएर पनि हामी 6,000 वर्ष पछाडि पनि हामी सँगै छौँ र अहिले पनि सँगै छौँ। र जसरी सँगै अहिले धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुताको आधारमा बसेका छौँ, त्यसरी नै बस्नुपर्छ भनेर मैले जवाब दिएँ। र किराँतहरूको धर्म चाहिँ आपत्ति विपत्ति भएर आएकाहरूलाई हामीले शरण दिएकै हौँ तपाईँहरूले भने स्वीकार्य क्या। अनि किराँतको बारेमा त्यसरी ठुल्ठुलो कुरा उठ्दो रहेछ। अनि अलिकति हामी जनप्रतिनिधिहरूले पनि अलिक होसियारता अपनाउने बेला भयो र हामी अलिकति माथिल्लो तहमा पुगिसकेका रहेछौँ, त्यो अनुभव भयो त्यहाँनिर। र मैले त्यो भने र उनीहरूले त्यसो गरेर सान्त्वना दिए। र भोलि किराँतहरूको हातमा यिनीहरू कुरो त के आयो भन्दा डाइरेक्ट यो कुरा आयो, किराँतहरूको हातमा शासन जान्छ भन्ने कुरा चाहिँ यिनीहरूले प्रष्ट थाहा रहेछ, त्यो थाहा रहेछ, त्यो थाहा पाएको रहेछ यिनीहरूले। त्यसले गर्दाखेरि किराँतहरूको शासन हातमा शासन गर्नु खेद्छ कि भन्ने डर रहेछ हौ के भन्दाखेरि। तर हामी खेद्नेवाला होइनौँ। किराँतको शासन आउँदा सबैले बचाएर राख्ने, सबैले अधिकार सम्मान दिने हाम्रो अधिकार। र जुनसुकै पार्टी होस्, अहिले पार्टीमा यता तल झोला बोक्दै कुदिराखेका छौँ, तर भोलि हाम्रो भाग बोक्थ्यो भने आउँदैन भन्नु पनि सकिँदैन, आउँछ भन्नु पनि सकिँदैन। तर एक दिन आएको दिन चाहिँ हामी चाहिँ सबैले समान तरिकाले अधिकार दिनुपर्छ, यही नै है। त्यो कुरा मलाई पट्यायो हो, म अचम्म लाग्यो र त्यो कुरा प्रष्ट नै छ। त्यसले गर्दाखेरि मैले त्यो भने, हामी किराँतहरूको चाहिँ पहिला राज्य थियो, त्यति बेला लिम्बू पनि भएका छैन, राई पनि भएका छैन। पहिला राई राई हुँदै आएर अहिले लिम्बू त भन्दैन पो, लिम्बू भनेको त हामी धनुकाँडले जितेको मुलुकलाई यसलाई चाहिँ लिम्बुवान भन्छ। तर हामीलाई त थिबोङ याक्थुङ साबु भन्छ हौ, हामीले थिबोङ याक्थुङ, हामी याक्थुङबा भन्छ, हामी लिम्बू त भन्दैनौँ पै। नजान्नेसँग छ भने उता बात मार्दा हामी लिम्बू भन्दैन नि, हामी थेमा सङ भन्ने भ्याउ फल्ना याक्थुङबा हो, फल्ना याक्थुङबा त्यसो चलान्छ। त्यसले गर्दाखेरि हामी याक्थुङबा भनेको भिरको टाकुरोमा बाक्लो बस्ने बस्ती भनेको, लिम्बुवान भनेको टाढ गाँठ धनुले लडाइँ गरेर जितेको ठाउँ लिम्बुवान भूमिलाई लिम्बुवान भन्छ। यो निर्वाह छ है, हामीले जान्नुपर्छ कुरा धेरै छ यहाँ। र त्यसले गर्दाखेरि अब पृथ्वीनारायण शाहले हिन्दू धर्म उसको संस्कार संस्कृति लदाउँदै ल्याएपछि यहाँका बुढा लिम्बुवाले पनि हिन्दू धर्म मान्ने बाध्यता गराए र हिन्दू धर्म माने र केस काट्ने यता खौरिने के के लत्थलिङ्ग बनाइदिए। अरे अनि महेन्द्रको पालामा झन् लत्थलिङ्ग बनाइदिए। त्यसकारणले हामी अब हिजो थियो आज पनि छ, हिजो भएको ठाउँमा आज पनि पुग्छ क्या, हिजो थिएन भने हुँदैन। त्यसले गर्दाखेरि हाम्रो दिन आउँछ, त्यति बेला सबैले हामीले संरक्षण गर्नुपर्छ, सबैलाई जगेर्ना गर्नुपर्छ, यही नै भन्छु तपाईँहरूसँग। र मलाई त यसपालि त बितायो थियो तल बोलाएर तेरो बाजे 2.5 लाख मान्छे छ, तर हाम्रै थियो र मैले राम्रो किसिमले जवाब दिएको छु। र हामी इतिहास पनि पढौँ, सबै पढौँ, अध्ययन गरौँ र विभिन्न आफ्नो आफ्नो पाटामा राजनीति गरिराखेका छौँ, त्यो पनि गरौँ। माओ सेतुङको विचारले पनि चाखौँ होइन, उता यस्ता लेनिनको विचार पनि चाखौँ, लथरतिङको विचारले पनि चाखौँ, यतातिर बुद्ध के अरे यता महात्मा गान्धीको विचारधाराले पनि चाखौँ। चाख्दै चाख्दै लगेर पछि गएर हाम्रो पनि चाखौँ। अब म त्यही भन्छु होइन, त्यही हो। तपाईँले यो कुरा सुन्नुपर्छ क्या, जान्नुपर्छ। हामी कसैले खेद्ने नखेद्ने होइन, सबैले समान रूपले अधिकार दिएर राख्नुपर्छ। हाम्रो पालो आएपछि त्यो हुन्छ।
अर्को पालो आयो भने त यस्तै हो, फल्ना ढिस्का ढिस्का भनौँ, मिचामिच गऱ्यो, ठेलाठेल गऱ्यो, यस्तै हुन्छ, गज्याङ गुजुङ हुन्छ। र मलाई यसपालि ज्ञान दियो क्या, नयाँ ज्ञान दिएको छ र मलाई खुसी नै लाग्यो एकखाले। र त्यस्तो खालको ऐतिहासिक कुराहरू आउँछ कहिले कहिले। त्यसले गर्दाखेरि हाम्रो यहाँ हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले पनि यो कुरा जानिराख्नुपर्छ। हाम्रो जड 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 भन्छ क्या, त्यो बुङमान बुसिना, त्यो चाहिँ जानिराख्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँलाई जवाब दिनु सजिलो हुन्छ र यही कुरा भन्छु। र आज हामीले दीपावली एकदम भव्य रूपले गऱ्यौँ। अब भाषा लिपिलाई उज्यालो होस्, यसरी भविष्य उज्यालो भएर जाओस्, सबैले पढुन् जानुन्, सबैको दिमागमा बसोस्, राम्रो ज्ञान चाहिँ खेर जाओस् र हामी पनि माङ हाङ थाम्ने जन्मिँदै जाओस्, पढ्दै जाओस्, हाम्रो भाषा लिपि संस्कृति चाहिँ व्यापक छाउँदै जाओस् भन्ने एउटा उद्देश्यले आज हामीले एउटा सरकारी कर्मचारी काम चलाउ सरकारी कर्मचारी नियुक्ति पनि गऱ्यौँ र हामी गर्दै जाउँ, अब भन्दै जाउँ। र महागुरु, एक महागुरु मात्रै राष्ट्रिय विभूति हो। लिम्बूमा त कठेरा गोही भएको छैन नि, एउटा महागुरु भएको छ र हामीले अहिले भव्य रूपले मान्दैन, उहाँको उपदेशलाई भव्य रूपले मान्ने। विश्व शान्ति मानव एकता, विश्व शान्ति कसरी हुन्छ त्यो कुरालाई हामीले अपनाएर लानुपर्छ र यही कुरा भन्छु तपाईँहरूलाई। र यो सन्देश दिँदै म आज यो कार्यक्रम अब सफल भएकोमा मलाई ज्यादै खुसी लागेको छ र हामीले सालिन्दार गर्दै जाउँ। मैले त गाउँपालिका हाम्रो वार्ड सरकारले त मैले के भने होइन गुरु यस्तो योजना छ भनेर भन्यो, त्यसो भने दीपावली पनि गरौँ है, एउटा निसम्मको पनि सेवा गरौँ है भनेर हामीले दीपावलीको व्यवस्था गऱ्यौँ र तपाईँ हामी सबै जम्मा भयौँ र हामीलाई खुसी भयो, हामीलाई रमाइलो भयो। अब यो शक्तिले हामी सबैमा प्रदान होस्, सबै एक हौँ, सबै एक भएर हाम्रो देश बनाऊँ, गाउँ बनाऊँ, गाउँठाउँ बनाऊँ, म यही भन्छु। र हामीले यो हो कुरा भनेको। र हामी विभिन्न आफ्नो आफ्नो पार्टीमा, आफ्नो आफ्नो पार्टी जहाँ भए पनि धर्म एउटा हो, धर्म एक भएर जाने, हामी एक शब्दमा एक भएर बोलेर जाने। हामी एउटा यत्रो दीपावली गरेकोमा हाम्रो माग्ने शक्ति हामीले दियोस् र हामीसँग सिद्धि शक्ति होस् र तपाईँहरू पाल्नुभयो आउनुभयो, यसमा तपाईँहरूलाई सिद्धि शक्ति होस्, आशीर्वाद रहोस्। र मेरो आशीर्वाद दिँदै यहाँ भक्तजनहरू जति भेला हुनुभएको छ, यहाँका बुद्धिजीवीहरू भेला हुनुभएको छ, यहाँको विज्ञ व्यक्तिहरू भेला हुनुभएको छ, हाम्रो प्रज्ञहरू आउनु भएको छ र यहाँको गाउँपालिका उपाध्यक्ष अध्यक्षहरू हामी साथसाथ लागिराखेका छौँ र मलाई साथ दिइरहनु भएको छ उहाँहरूले। अब नभएर राज्य हामी सङ्घीय राज्यले पनि हामीलाई मलाई साथ दिइराखेका छ, मसँग सँगसँगै उडिराखेका छ, कहिले त्यस्तो मौकाहरू पाइराखेका छौँ। र हामी नभएर राष्ट्रिय स्तरको राज्य सरकारसँग पनि हामी सँगसँगै हुन्छौँ कहिले, त्यति बेला हामीले कुरो राख्छौँ र यो कुराहरू बढाउँदै लाने, सम्झाउँदै लाने, हाम्रो मान्छेलाई एकदम शिक्षित बनाउने, विज्ञ बनाउने र वैज्ञानिक बनाउने, हाम्रो भाषाबाट वैज्ञानिक बनाइदिउँ, चन्द्रमा जाने, तारामण्डलमा जाने हाम्रो मान्छेहरू जन्मोस्, हाम्रो बुद्धिजीवी जन्मोस्, वैज्ञानिक होस्, हाम्रो भाषाबाट चाहिँ आफ्नो भाषाबाट चाहिँ सबै थोक बनाउने खालको हाम्रो जन्म होस्। यही कुरा म तपाईँहरूलाई आशीर्वाद दिनु म चाहन्छु र धन्यवाद। यति नै मेरो शब्द टुङ्ग्याउन चाहन्छु। सेवारो, सेवारो, तियाहा।